सरकार कहाँ छ? यो देशमा छ कि कतै छ? अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय नमान्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिले असार 5 गते नै निर्देशन दिएको थियो। अनि सम्मानित यो सदनमा, नेपाली जनताको सार्वभौम सदनमा सम्मान्य सभामुखबाट दिएको निर्देशन पनि नसुन्ने होइन, सरकारले कहिलेदेखि कान सुन्नलाई चाहिँ त्यो श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन? अब यसै सन्दर्भमा यसरी मैले यहाँभन्दा अगाडि पनि सम्मान्य सभामुख महोदय, म जो रोस्ट्रममा म उभिनुको तात्पर्य त अहिले खुल्यो होला नि, त्यति बेला जसले टिप्पणी गर्नुभएको थियो, एक महिना भयो सरकारले गरेको निर्णय, सम्मान्य सभामुखले दिएको निर्देशन पनि नसुन्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कुरा पनि नसुन्ने, रोस्ट्रमबाट बोल्दा अलिकति सुन्छ कि भनेको कानको उपचार त सम्मान्य सभामुख महोदय राम्ररी गर्नुपर्ने, नेपाली जनताले चुनावमा गर्छन् कि हेरौँ। अब यस सम्बन्धमा मैले पहिले पनि भनेको छु, हाम्रो देश सम्झौता पीडित देशको रूपमा रहेको छ भनेर। हालै भारत सरकारले अग्निपथ योजना अन्तर्गत अर्को यो सम्झौताको कुरा छ सम्मान्य सभामुख महोदय, भारतीय सेनामा तालिमसहित 4 वर्षका लागि सेना भर्ती गर्ने निर्णय गरेको छ। त्यसरी भर्ती भएकाहरूले जल थल आकाशमा खटाइएको ठाउँमा जानुपर्नेछ, काम गर्नुपर्नेछ। खटाइएकाहरूले कुनै निवृत्तिभरण, उपदान तथा पूर्व सैनिकले पाउने सुविधा तथा सेनाले पाउने महँगी भत्ता र सैनिक सेवा पारिश्रमिक पाउने छैनन्। सेवा निधि योजना अन्तर्गत केही रकम दिने कुरा त गरिएको छ, तर यस योजना अन्तर्गत भर्ती भएकाहरूलाई कुनै पनि समय सेवाबाट हटाउन सकिनेछ। यो मैले भारतले किन गर्यो भनेर उठाए होइन, फेरि यहाँ भ्रम होला। नेपालीहरू गोर्खा भर्ती सन्धि अन्तर्गत जति बेला राणा शासन ढल्न लागेको थियो, त्यो असमान सन्धि नेपालीहरूमाथि थोपरिएको थियो। त्यो अन्तर्गत गोर्खा भर्ती सन्धि अन्तर्गत भारतीय सेनामा भर्ती हुने नेपालीको हकमा उक्त प्रावधान लागू हुन्छ कि हुँदैन? परराष्ट्र मन्त्रालय कतै छ कि? प्रधानमन्त्रीज्यू कता हुनुहुन्छ? उहाँलाई कुनै जानकारी छ कि? यसबारे नेपाल सरकारले कुनै चासो राखेको वा भारत सरकारसँग कुरा गरेको छ कि छैन? यदि नेपालीलाई समेत उक्त योजना अन्तर्गत भारतीय सेनामा भर्ना गरिएमा त्यो गोर्खा भर्ती सन्धिको उल्लङ्घन हुन्छ। यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्ने दिशामा अगाडि बढ्नुपर्ने हुन्छ। हुन त यो गठबन्धन सरकारले एउटा सामान्य सिमाना मिचिएको कुरामा पनि वार्ता गर्न सक्दैन, जो खुलेआम देखिएका छौँ हामीले। र अर्को कुरा, यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु पर्यो भनेर पनि भन्न सक्दैन। त्यस्तो स्थितिमा यो सम्झौतामा अन्तर्गत यदि नेपाललाई पनि त्यही अग्निपथ अन्तर्गत भर्ना गर्ने 4 वर्षमा उनीहरूलाई अवकाश दिने हो भने त्यो सन्धिको बारेमा नेपाल सरकारले यहाँ जवाब दिनुपर्छ। त्यो के हुने, भर्ती हुने नेपालीको हकमा के हुन्छ? म त्यो प्रश्न उठाउँदैछु, किनभने यसले भोलि गम्भीर समस्या उत्पन्न गर्छ। सम्मान्य सभामुख महोदय, यस्तो अवस्थामा नेपालले सन्धि भङ्ग गर्नुपर्ने कुरा मैले उल्लेख गरिहालेँ। यसबारे के भइरहेको छ? यस सम्मान्य सदनलाई र सदन मार्फत नेपाली जनतालाई र विशेष गरी जो व्यक्तिहरू भारतीय सेनामा भर्ती हुन जान्छन् उहाँहरूले थाहा पाउनुपर्छ कि पर्दैन? यो जनउत्तरदायी सरकार हो कि होइन? के गठबन्धनको नाममा खालि यो नागरिकता गर्ने, भारत जाने, अनि भारतबाट आएपछि कुनै पार्टीले अर्को पार्टीसँग विचार नमिल्नेसँग सामूहिक कार्यक्रम गर्छौँ भन्ने के यस्तैमा रुमल्लिराखेको हो? सम्मान्य सभामुख महोदय, यसैसँग सम्बन्धित गोर्खाभर्ती सन्धि सम्झौता अन्तर्गत संयुक्त अधिराज्यको सेनामा भर्ती भई अवकाश प्राप्त गरेका नेपालीहरूले लामो समयदेखि आफ्ना पीडा, वेदना र समस्या उल्लेख गर्दै मागहरू पनि अगाडि सार्दै आएका छन्। उनीहरूले बेलायती अदालतमा मुद्दा लडेर आंशिक रूपमा सफलता पनि हासिल गरेका छन्। नेपाल सरकारसँग अनेकौं पटक असमान र अपमानजनक गोर्खाभर्ती सन्धि खारेज गर्न र भूतपूर्व गोर्खाका समस्या समाधान गर्न बेलायत सरकारसँग वार्ता गर्न माग पनि गरेका छन्। यो मागहरू, उनीहरूका पत्रहरू यहाँ छन्। नेपाल सरकारलाई पनि उहाँहरूले दिनुभएको छ। यस सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विभिन्न समयमा सरोकारवाला र विषय विज्ञहरूसँग छलफल गरी नेपाल सरकारलाई निर्देशन पनि दिएको छ। तर हालसम्म नेपाल सरकारको तर्फबाट कुनै सार्थक पाइला चालिएको छैन। ब्रिटिस गोर्खाले प्राप्त गर्ने निवृत्तिभरण लगायतको रकम सोझै नेपालका ब्याङ्कमा नपठाएर बेलायत सरकारले भारतीय ब्याङ्कमा पठाउने अनि उनीहरूले भारतीय रुपियाँ पाउने, यहाँ सरकार विदेशी मुद्रा छैन भनेर चिच्याउने, तर त्यसको बारेमा वार्तै नगर्ने। सन् 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत भारत र बेलायतमा मात्र होइन, बेलायतले नेपालीहरूलाई सिङ्गापुर प्रहरीमा पठाउने गरेको पनि 73 वर्ष भइसक्यो। नेपालले सिङ्गापुर र ब्रुनाईसँग त्यहाँ नेपालीहरूलाई सेना र प्रहरी पठाउने कुनै सम्झौता गरेको छैन। तर बेलायतले ब्रिटिस सेनामा गएका नेपालीहरूलाई ती देशमा पठाउने, तर उनीहरूले प्राप्त हुने पारिश्रमिक पुरा नदिएर त्यसको ठुलो हिस्सा आफू खाने। कस्तो लोकतन्त्र, कस्तो अन्तर्राष्ट्रिय कानुन, कस्तो मर्यादा, कस्तो सार्वभौमसत्ता, नदिएर त्यो ठुलो हिस्सा आफूले लिने गरेको अमानवीय शोषण गरिरहेको छ। समान कामको लागि समान पारिश्रमिक दिइएको छैन। ब्रिटिस गोर्खा सरह निवृत्तिभरण र परिवारका सदस्यहरूलाई आवासीय प्रवेशाज्ञा, सन्तानले गर्न पाउने अनुमति र स्वास्थ्य सुविधा दिएको छैन। अन्य देशको नागरिकता प्राप्त नेपाली मूलका महिलाहरूसँग विवाह गर्न दिइँदैन। सिङ्गापुर प्रहरीमा कार्यरत नेपालीहरूका पत्नीहरूलाई सिङ्गापुरमा निर्वाध हिँडडुल समेत गर्न बन्देज गरिएको गुनासो छ। यी कुराहरूलाई उठाएर ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन सिङ्गापुर गोर्खाज विभागको तर्फबाट बेलायती सरकार र नेपाल सरकार समक्ष मागपत्र पनि पेश गरिएका छन्। यस सङ्गठनले गोर्खा भर्ती सन्धि असमान अपमानजनक रहेको भन्दै यसको खारेजीको निरन्तर माग गरिरहेको छ। नेपाली नागरिकहरूको यस्तो माग र समस्यालाई गम्भीर रूपमा लिई देश र नागरिकको हित रक्षातर्फ पाइला चाल्नु सरकारको कर्तव्य हो कि होइन? यो विषय केवल भूतपूर्व गोर्खाको मात्र नभई नेपालको स्वाधीनता, स्वाभिमान र हितसँग गाँसिएको विषय हो। अतः यसतर्फ नेपाल सरकारले तत्काल ध्यान दिई सरकारवालाहरूसँग छलफल गरी समस्या समाधान गरोस् भन्ने जोरदार माग गर्दछु। यस विषयमा नेपाल सरकारको तर्फबाट भएगरेका काम कारबाहीबारे यस सम्मानित सदनलाई र यस सदन मार्फत नेपाली जनतालाई जानकारी गराउन नेपाल सरकारलाई विशेष निर्देशनको लागि सम्माननीय सभामुख समक्ष हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सिमानाको पीडा के हो? सीमावर्ती क्षेत्रमै बसेर गरी खानेलाई मात्रै थाहा हुन्छ कि सिमानाको पीडा के हो। सभामुख महोदय, राजपुर गाउँपालिका वार्ड नम्बर 7 भैसाही नाका निवासीले भन्नुहुन्छ, माथिका आउँछन् घुमेर जान्छन्, तर सीमा नाकामा बस्ने जनताहरूको समस्या जिउको तिउ छ। 10 वर्ष सशस्त्र युद्धमा हामी नाकावासी बस्ने सेल्टर दियौँ र सशस्त्र आन्दोलन शान्ति प्रक्रियामा आएको 16 वर्ष पनि भइसक्यो। सरकारमा पनि पुगे, घोराही बजारमा ठुल्ठुला महल बनाए, राप्ती नदीको किनारमा ठुल्ठुला क्रसरका मालिक भए। हामी नाकावासीहरूले के पायौँ? अहिलेसम्म खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा, रोजगारी, बाटोघाटो, सञ्चार र समेत हामीबाट अहिलेसम्म हामी त्यसबाट पनि वञ्चित छौँ। हामी मातृभूमिको कसम खाएर आफ्नो भूगोलको रक्षा गरिरहेका छौँ, वर्षौँदेखि बसेका छौँ, तर हाम्रो हातमा आफैले उपभोग गरेको जमिनको लाल पूर्जा पनि पाएका छैनौँ भन्दैछन् त्यहाँ नाकावासीहरू। सभामुख महोदय, खुल्ला सिमाना भएकै कारण मानव तस्करी, चोरी निकासी, अवैध कारोबार र मुख्य रूपमा भारतीय पक्षले भूमि अतिक्रमण, सीमामा नेपालीमाथि ज्यादती गर्ने गरेको पाइन्छ। किनकि हामी नेपाली विवश र लाचार छौँ, किनकि त्यही भूमि प्रयोग गर्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। बाध्यताले सभामुख महोदय, भैसाही नाका, सालभौरी लगायत 22वटा नाका रहेको छ, तर त्यो ठाउँमा अहिलेसम्म आफ्नै नेपालीहरूसँग कुरा गर्नु पर्दाखेरि भारतीय सिम प्रयोग गर्नुपर्ने बाध्यता, यदि फोनै गर्नु पर्यो भने रुखमा झुन्ड्याएर CDMA त्यसको प्रयोग गर्नुपर्ने अवस्था भएको नाताले अहिलेसम्म बिजुलीबाट वञ्चित छन्। खानेपानी भारतमा लिन जानुपर्ने बाध्यता छ, तर पनि अहिलेसम्म त्यहाँका जनताहरू सबै थोकबाट वञ्चित छन्। र अर्को कुरा, 10 वर्ष सशस्त्र युद्धमा हामीले धेरै सपोर्ट गऱ्यौँ, आज सत्तामा पुगेका छन्, तर आज हाम्रो समस्या जहीँको तहीँ छ। कसले सुनिदिने? तपाईँ जस्ताको तस्तै सदनमा सुनाइदिनुहोस् भनेर उहाँको जनताको माग मैले जस्ताको तस्तै सुनाएँ। सभामुख महोदय, अहिलेसम्म हाम्रो दाङ देउखुरीमा मात्रै 77वटा सीमा स्तम्भहरू छन्, एउटा हराएको छ, तर अहिलेसम्म सरकार बेखबर छ। अझै 11वटा मर्मत गर्नुपर्ने अवस्था छ र त्यहाँका सुरक्षाकर्मीहरू आफै विवश छन्, लाचार छन्। अरूको घरमा भाडा बसेर छाप्रोमा तहरामा कसरी सीमाको रक्षा गर्न सक्छन्? आज यो गठबन्धन सरकार खालि कसरी कुर्सी बचाउँ, कसरी आफ्नो गठबन्धन जोगाउँ, त्यसमा मात्रै सीमित देखिएको छ। आज सीमाको रक्षा गर्नु कहाँको कहाँ हो, जति आक्रमण अतिक्रमण गरे गरोस्, हामीलाई मतलब छैन, तर हाम्रो गठबन्धन जोगियोस्, यति मात्रै मैले सोचेको देखेको छु। र अर्को कुरा मैले भन्नै पर्छ सभामुख महोदय, धेरै संसदमा उठ्यो, नेता संसदहरूले भाइरल हुनलाई मात्रै कुरा उठाउँछन् रे। यदि साँच्चीकै तपाईँहरू आफ्नो छातीमा हात राखेर कसम खानुहोस्, राष्ट्रप्रति प्रेम छ, सद्भाव छ भने राष्ट्रको विरुद्ध कदम चाल्नेहरूको विरुद्धमा आवाज उठाउनुहोस्। तपाईँहरूलाई भाइरल हुनबाट कसैले रोक्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। आज राष्ट्रियताको सवालमा आज दिन प्रतिदिन दलदलमा फसिँदै गइराखेको छ, तर आज हामी देश र जनताको कर उठाएको पैसाबाट हामी भत्ता पचाउने अनि त्यसपछि के भन्छ राष्ट्रको विषयमा कुरा उठाउँदा फेरि तपाईँहरूलाई अप्ठ्यारो महसुस हुने, यो कस्तो विडम्बना सभामुख महोदय। यदि साँच्चीकै तपाईँ नेपाली हो, नेपालको संसद हो भने नेपालको राष्ट्रिय हितको लागि बोल्नुहोस् अनि मात्र त्यसपछि अरू संसदले बोलेको विरोध गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
आज भक्तपुरको सल्लाहघारीमा मिनी बस र स्कुटरलाई सल्लाहको रुख ढलेर किचेर त्यहाँ 9 जना साथीहरू घाइते भएका छन्। म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र यो 25 वर्षभन्दा पुराना बसहरूलाई हटाइरहने, चलाइरहने जुन सरकारको निर्णय छ अविलम्ब फिर्ता लिन अनुरोध गर्छु र 40 वर्षभन्दा पुराना सल्लाहका जीर्ण रुखहरूलाई हटाउन निमित्त म वन मन्त्रालय र भक्तपुर नगरपालिकालाई समेत अनुरोध गर्न चाहन्छु। उहाँहरूको लापरवाहीको कारणले यो घटना घटेको छ। सम्मान्य सभामुख महोदय, आज मैले के विषय राख्न खोजेको छु भने अधिवक्ता जगदीश दाहाल र एकजना पूर्व सचिवले आज एउटा कुरो बाहिर ल्याउनु भयो। केही बिचौलिया साथीहरू र सरकारका एकजना बालवाला मन्त्रीज्यूले संवैधानिक परिषदका नियुक्ति लिनको निमित्त उचित रकमको प्रबन्ध गर्नुहोस्, हामी गर्छौँ भनेर भन्नुभयो र उहाँले अस्वीकार गरेका कारणले त्यो विषय आज एउटा चर्चित राष्ट्रिय दैनिकले बाहिर ल्याएको छ। आज संविधान परिषदको बारेमा हामी अलिक गम्भीरताका साथ छलफल गर्नुपर्ने ठाउँमा छौँ भन्ने लाग्छ सभामुख महोदय। संविधानको धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरिएको छ। संवैधानिक परिषदमा लोकसेवा आयोग, निर्वाचन आयोग, अख्तियार, महालेखा परीक्षक कार्यालय लगायतका 13वटा आयोगहरू पर्छन्। ती 13वटा आयोगका नियुक्तिहरू निष्पक्ष हुन्, स्वतन्त्र हुन्, त्यहाँ योग्य मान्छेहरू पुगुन्, त्यहाँ ख्यातिप्राप्त मान्छेहरू पुगुन्, त्यहाँ इमान्दार मान्छेहरू पुगुन् भन्ने संविधानको मनसाय बुझिन्छ। त्यसो भएको हुनाले संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा राज्यका तिनै निकायका प्रमुखहरू, प्रतिनिधि सभाको उपसभामुख र प्रतिपक्ष दलको नेतासहित 6 जनाको व्यवस्था गरिएको छ। त्यहाँ कुनै कोरम पुग्ने या नपुग्ने कुराको व्यवस्था गरिएको छैन, बहुमत अल्पमतको व्यवस्था गरिएको छैन। तर विगतको हाम्रो तितो अनुभव के छ भने केपी ओली सरकार छँदाखेरि 52 जना संवैधानिक परिषदका नियुक्तिहरूलाई नियुक्ति गर्ने सन्दर्भमा अहिलेका प्रधानमन्त्री तत्कालीन प्रमुख प्रतिपक्ष दलको नेता कहिले त्यो बैठकमा जानु भएन, अहिलेको सम्माननीय सभामुखज्यू कहिले त्यो बैठकमा जानु भएन। केपी ओली सरकारले बाध्य भएर अध्यादेश ल्याउनु पर्यो। यदि अध्यादेश ल्याएर संवैधानिक नियुक्ति गरेको थिएन भने यो स्थानीय तहको निर्वाचन हुने थिएन, किनभने निर्वाचन आयोगका प्रमुख आयुक्तदेखि लिएर 3 जना सदस्यहरू त्यतिखेर नियुक्ति भएका थिए। आज त्यो अध्यादेशको बारेमा जुन ढङ्गले रोइलो गरियो, सदनमा लोकतन्त्रमाथिको हमला भनेर भाषण पनि सुन्यौँ हामीले। सम्माननीय सभामुख स्वयं तपाईँ आफै अदालत, सर्वोच्च अदालतमा पुग्नुभयो र पर्सि 11 गते त्यसको पेशी हुँदैछ। सर्वोच्च अदालतमा यो विचाराधीन अवस्थामा छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थाका मुद्दाहरूका बारेमा प्रतिनिधि सभामा बोल्न पाइँदैन अथवा सङ्घीय संसदमा बोल्न पाइँदैन भन्ने मान्यता छ। तर हामी सुन्दैछौँ राष्ट्रिय सभामा संवैधानिक परिषद सम्बन्धी विधेयकलाई फेरि घुमाउरो बाटोबाट प्रतिनिधि सभालाई बायस गरेर ल्याइँदैछ। सभामुखज्यू सङ्घीय संसदको नेता भएको हुनाले म सम्मान्य सभामुखज्यूलाई सोध्न चाहन्छु, तपाईँले अदालतमा हालेको मुद्दा ठिक हो कि राष्ट्रिय सभाबाट आइरहेको यो विधेयक सरकारले ल्याइरहेको कुरा ठिक हो? यो गम्भीर संवैधानिक प्रश्न हो, यो गम्भीर न्यायिक प्रश्न हो। यसलाई ख्यालठट्टा गर्ने ढङ्गले नबुझिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले हालै उपसभामुखज्यूलाई निर्वाचित गऱ्यौँ, उपसभामुखज्यूलाई खुल्ला मनले हामीले बधाई दिन सकेनौँ। उपसभामुखज्यू 5 महिना पछाडि नियुक्ति भएको कुरा संवैधानिक परिषदमा चलखेल गरेर बहुमत पुर्याउने सरकारको गलत मनसाका साथ उहाँको निर्वाचित हुनुभयो भन्ने कुरा आज व्यापक बहस भइरहेको छ। त्यसो भएको हुनाले हामीले उहाँलाई जुन ढङ्गले बधाई दिनुपर्ने हो त्यो ढङ्गले बधाई पनि दिन सकिरहेका छैनौँ। सम्माननीय सभामुख महोदय, म स्मरण गर्न चाहन्छु, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई निरङ्कुश भनियो, संविधान मिच्न खोजियो भनियो, किन भन्दा उहाँले सदन विघटन गर्नुभयो भन्ने एउटा आरोप लगायो, उहाँले दल विभाजनसित सम्बन्धित ऐनलाई अध्यादेश ल्याउनु भयो भन्ने आरोप लगायो, उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो भन्ने आरोप लगायो। त्यसै गरी राष्ट्रिय अनुसन्धान केन्द्र र राष्ट्र अनुसन्धान केन्द्रलाई प्रधानमन्त्रीको मातहतमा लैजानु भयो भन्ने आरोप लगायो। सत्ता पक्षका कतिपय मान्यज्यूहरूले भन्नुभयो अब सरकार कस्तो चल्छ भन्ने कुरा हामी देखाउँछौँ भनेर उहाँले हिम्मतका साथ भन्नुभयो। आज हामीले सरकार हेरिरहेका छौँ। आज एमसिसी सम्झौतालाई व्याख्यात्मक टिप्पणी गरेर पास गर्दै, आज एसपीपी सम्झौता पास गरेर मुलुकलाई कुनै महाशक्ति राष्ट्रको सैन्य रणनीति बनाउने उद्देश्यका साथ निर्णय गरेर क्याबिनेटले निर्णय गरेको पत्रसहित प्रचार नगर्ने मनसाय देखिन्छ। आज महँगी बढेको छ, पेट्रोलियम पदार्थको मूल्य बढेको छ, आयल निगमलाई निजीकरण गर्ने उद्देश्य राखिएको छ, बजेटका सेटिङहरू हामीले देखिरहेका छौँ, सीसीटीभी लुकाइएको छ, दर रेटहरू गडबड गरिएको छ, आज एम्बोस नम्बर राख्ने सन्दर्भमा गडबड गरिएको छ, मल अभाव, पुस्तक अभाव लगायतका धेरै कुराहरू छन्। यो सबै कुरा हुँदाहुँदै पनि सरकार टिक्ने अवस्था छैन। त्यसो हुँदाखेरि अब सरकार अल्पमतमा पर्ने स्थिति बन्यो भने संसद विघटन गर्नुपर्छ भन्ने तहसम्म कङ्ग्रेसको नेतृत्वको गठबन्धन बसिरहेको छ। त्यसो भएको हुनाले हिजो केपी ओलीले लगाएका आरोपहरू आकाशतिर फर्केर थुक्दा आफ्नै मुखमा आउँछ भन्ने ढङ्गले देखिएको छ। हिजो दल विभाजन सम्बन्धी अध्यादेश ल्याइरहँदा दलहरूको विभाजन हुने सन्दर्भमा प्रतिनिधि के अरे सांसदहरू अथवा केन्द्रीय कमिटीमध्ये 40% हुनुपर्नेमा त्यो वालाई कायम गरेर दुई केन्द्रीय सदस्य अथवा सांसदमध्ये एक थरी मात्रै 40% भए हुन्छ भन्ने ल्याइयो, तर त्यसलाई चुनौती दिएर जम्मा 20% सांसदहरू 20 अथवा केन्द्रीय सदस्य 20% हुन्छ भन्ने उद्देश्यले एमाले विभाजन गर्ने स्वार्थका साथ अध्यादेश ल्याइयो र त्यो अध्यादेश आज एमाले विभाजनको स्वार्थ सिद्धि भएपछि फिर्ता गरियो र एमाले कारवाही गरेका 23 जना सांसदहरूलाई एमालेबाट निष्कासन गरेको कुरा सम्मानित सभामुख महोदयका कारणले रोकिएको अवस्था छ। त्यसै गरी उहाँले राष्ट्र अनुसन्धान र राष्ट्रिय अनुसन्धानलाई फिर्ता गराउनु होला भन्ने हाम्रो चाहना थियो, त्यो देखिएन। संवैधानिक परिषदसित सम्बन्धित अध्यादेशलाई उहाँले जुन ढङ्गले विरोध गर्नुभयो, आज तिनै प्रावधानहरू राखेर राष्ट्रिय सभामा त्यो विधेयक ल्याइएको छ। त्यही भएर नैतिक रूपमा हिजो हामीमाथि लगाएका आरोपहरू सबै खण्डित भएका छन्। आज यो कुरा मैले मात्र होइन, काङ्ग्रेसका युवा नेताहरू महामन्त्रीहरूले समेत यो कुरा सशक्त ढङ्गले उठाइरहनु भएको छ।
टुङ्ग्याउँ मान्यज्यू,
संविधानविद र पूर्व सभामुख दमननाथ ढुङ्गानाजीले समेत यो कुरालाई बडो व्यवस्थित ढङ्गले उठाइरहनु भएको छ। त्यसो भएको हुनाले सत्ता सञ्चालन गर्नको निमित्त तयार भएका साथीहरू राष्ट्रियता जोगाउँ, देशभक्तिको भावनालाई जगाउँ, मुलुकलाई भ्रष्टाचार मुक्त गरौँ, मुलुकलाई सुशासन दिउँ, जनताको सेवामा समर्पित भएर लागौँ। एक अर्कालाई आरोप लगाउने नाउँमा हिजो जे जे कुराहरू आरोपहरूले लगायौँ, आज तिनै कुराहरू बेहोरेर तिनै थोत्रा लुगाहरू आफूले लगाएर त्यो आरोपको खण्डन गर्न सकिँदैन। हिजो सरकार कसरी चलाउँछौ भन्ने नेताहरूले अब त्यो कुरालाई ध्यान दिनुपर्नेछ र म जति सक्दो चाँडो संसदीय निर्वाचनको घोषणा गरेर नयाँ म्यान्डेट लिने कुरामा यो सरकार जाओस् भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु।
टुङ्ग्याउँ मान्यज्यू।
धन्यवाद।
2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम अहिले 77 जिल्लाको 746वटा स्थानीय तहमा लागू भइसकेको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार हालसम्म करिब 17.5 लाख परिवार आबद्ध भइसकेका छन्। चालु आर्थिक वर्षमा स्वास्थ्य बीमामा आबद्ध घर परिवारको सङ्ख्या 33% बढाएर आगामी आर्थिक वर्षमा 50% पुर्याउने लक्ष्य राखिएको छ। सन् 2030 सम्म सर्वव्यापी स्वास्थ्यको पहुँच पुर्याउने भनी नेपाल सरकारले गरेको प्रतिबद्धता र संयुक्त राष्ट्रसङ्घले अगाडि सारेको दिगो विकासको लक्ष्य प्राप्त गर्न पनि स्वास्थ्य बीमा कार्यक्रमलाई अगाडि बढाउन आवश्यक छ सभामुख महोदय। तर सरकारले नै अलमल गर्दा अहिले यो लोकप्रिय कार्यक्रमको भविष्यमाथि प्रश्न उठ्न थालेका छन्। स्वास्थ्य बीमाको मुख्य विशेषता भनेकै अस्पतालमा रुपियाँ लिएर होइन, बरु कार्ड लिएर जाने उपचार पाउनु नै हो। नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा अन्तर्गतको सम्पूर्ण सेवा सुविधामध्ये स्वास्थ्य बीमा सबभन्दा सजिलो र उपयोगी सेवा हो। आम नागरिकको अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एक मात्र बलियो र उपयुक्त माध्यम हो स्वास्थ्य बीमा कार्यक्रम सभामुख महोदय। तर स्वास्थ्य संस्थाहरूको मानवीय तथा प्राविधिक क्षमता वृद्धि गरेर आम जनतालाई भरपर्दो सेवा उपलब्ध गराउनु पर्नेमा सरकारले नै भुक्तानी रोक्ने काम गर्नु राम्रो होइन सभामुख महोदय। अहिले नेपालमा झन्डै 20वटा निजी स्वास्थ्य बीमा कम्पनीहरू तथा 350 भन्दा बढी निजी अस्पतालहरू छन्। निजी बीमा कम्पनीहरूले मुनाफा मात्रै आँखा लगाइरहेका हुन्छन्। प्रिमियम तिर्न नसक्ने न्यून आय वर्गको जोखिम उनीहरूले बेहोर्न चाहँदैनन्। जोखिम राज्यले बेहोर्नुपर्ने, मुनाफा चाहिँ निजी कम्पनीले कमाउने मोडलमा हामी जानु हुँदैन सभामुख महोदय। अहिले पनि नेपालमा स्वास्थ्य उपचारमा हुने खर्चको झन्डै 50% नेपालीहरूले आफ्नै खल्तीबाट बेहोर्छन्। महँगो उपचार गर्न नसकेर वर्षेनी हजारौँ परिवारहरू गरिबीको रेखामुनि पुग्ने गरेका छन्। अन्तर्राष्ट्रिय परिवेशलाई हेर्ने हो भने मातृ मृत्यु दर र बाल मृत्यु दर अझै उच्च छ। निजी अस्पतालहरूको उपचार आम नेपालीहरूको पहुँच छैन भने अधिकांश सरकारी अस्पतालहरूमा भरपर्दो र गुणस्तरीय सेवा सुविधा उपलब्ध छैन सभामुख महोदय। हाल प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न सरकारलाई निर्देशन दिइसकेको छ। अब केही महिनाभित्र हामी चुनावमा जाँदैछौँ। जनताको घर दैलोमा नै हामीले स्वास्थ्य सेवा पुर्याउने भन्दैछौँ। त्यसैले म सम्मान्य सभामुख मार्फत यो समस्या तत्काल समाधान गर्न विशेष पहल गर्न सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्दछु सभामुख महोदय। सम्मान्य सभामुख महोदय, म जनस्वास्थ्य सम्बन्धी अर्को महत्त्वपूर्ण विषय उठान गर्न चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोनाबाट सक्रिय सङ्क्रमितहरूको सङ्ख्या देशभरि झन्डै 3000 पुग्न लागेको छ। कोरोनाले गरेको धनधनको क्षतिबारे हामी सबै अवगत नै छौँ। कोभिडको अर्को चरणबाट हाम्रो देशको अर्थतन्त्र र जनसमुदायलाई कसरी जोगाउने भन्नेबारे सरकारको पर्याप्त ध्यान जानुपर्दछ नै। केन्द्रबाट मात्रै होइन, प्रदेश, स्थानीय सरकार, गैर सरकारी सङ्घ संस्था, आम जनसमुदायलाई परिचालित गरेर अब आउने कोरोनाको सङ्क्रमण र नयाँ भेरिएन्टलाई रोक्न र जुझ्न अभियान नै सञ्चालन गर्न म आग्रह गर्दछु सभामुख महोदय। साथै कोरोनासँग जुझ्न देशव्यापी खोप कार्यक्रम सञ्चालन गर्न नेपालले प्राप्त गरेको सफलतालाई दक्षिण एसियामा नै उदाहरणको रूपमा हेरिन्छ। अहिले भर्खरै मैले केही समाचार पनि हेरेको थिएँ सभामुख महोदय, खोप अभियान केही सुस्तायो कि यसलाई तीव्र गतिमा बढाउँ, 1.5 लाखभन्दा खोपहरूको म्याद गएको भन्ने खबर आछ। यसप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यो विश्वव्यापी रूपमा देखा परेको कोरोनाको फेरि देखा परेको भेरिएन्टले सबै जनसमुदायलाई त्रसित र भयभीत बनाइरहेको छ। यसको सावधानी अपनाउन पनि म आग्रह गर्न चाहन्छु। अर्को सभामुख महोदय, विश्व स्वास्थ्य सङ्गठनले मङ्की पक्सलाई विश्व स्वास्थ्य सङ्कट घोषणा गरिसक्यो। जसअनुसार 75 देशमा 16,000 भन्दा बढीमा यसको सङ्क्रमण पुष्टि भइसकेको छ सभामुख महोदय। यसबारे सचेत रहन पनि नेपाललाई जरुरी छ। त्यसैले कोभिडसँग जुझ्न नेपालले गरेका प्रयास, उपलब्धि, आगामी चुनौतीहरू समेटेर एउटा श्वेतपत्र जारी गर्न म सम्मान्य सभामुख मार्फत नेपाल सरकारकोलाई आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय श्री हितबहादुर तामाङ, समय 5 मिनेट। यसपछि मान्य श्री रामबाबु कुमार यादव।